सोलुसन अनलाइन टेलिभिजनमा स्वागत छ, म बिना मगर। असार 14 गते संविधानले परिकल्पना गरेको स्थानीय प्रदेश र सङ्घ गरी 3 तहका सरकार गठन भएको 3 वर्ष पुरा भएको छ। आजभन्दा 3 वर्ष अगाडि लोकतान्त्रिक अधिकारको प्रयोग गरी जनताले आफ्नो मत दिएर आफ्ना जनप्रतिनिधि चुनेका थिए। आफ्ना आवश्यकताहरू सहजै परिपूर्ति हुने अपेक्षाका साथ अधिकार सम्पन्न स्थानीय तहका लागि गाउँ नगरका राजनीतिक कार्यकर्ता सर्वसाधारणहरूले मत दिएर आफ्ना उम्मेद्वार चुनेका थिए। निर्वाचनका बेला जनप्रतिनिधिले देखाएका सपना र ठूलो आशाका साथ भोट दिएका जनताले भने स्थानीय सरकार गठन भएको 3 वर्ष बितिसक्दा पनि खासै राहत महसुस गर्न पाएका छैनन्।
गएको 3 वर्ष भयो। 3 वर्षमा विकास भनेको यो भएको पिच भत्कायो, भत्काएर यहाँ 11 त्रिनपा 11को बासिन्दाहरूलाई सबै धुलो र धुवाँ भएर अरू केही खुवाउनु जानेन। जे काम गर्दा पनि कमिसनमै डुब्ने खालि यो नेताहरू। यो भत्काउँदा पनि कमिसनै खायो, बनाउँछु भनेर 1 वर्षभित्रमा बनाउँछु भनेर प्रतिबद्धता जाहेर गरेर यो भएको पिच भत्कायो। भत्काएर 3 वर्ष भइसक्यो, 3 वर्षमा पनि अझै बनाएको छैन। हामीले धुलोको धुलो खाएर यहाँ जनताहरूलाई शास्ति बनायो।
दियामगढदेखिको सवालसम्म जाने बाटोसम्म नमुना बनाउँछौँ। फुलबारी टक्क छेउछेउमा मान्छे हिँड्ने साइड साइडमा, साइकल बाइक साइड साइडमा, अनि बाटो एकदम बाटो सलल पिच बनाउँछौँ भनेर चाहिँ सरकारले पनि र स्थानीय सरकारले पनि हेर्नु, कोरोनाले भन्दा पनि धेरै सकस पारेको छ। कोरोनाले त हामीलाई त्यस्तो समस्या थिएन, मास्क लाउँदा धुलोले त मास्कले पनि नसक्ने अवस्थामा छ। क्रिमिनल हुन्छ घरमा। अब एकपल्ट तपाईँको एक दिन साफ गऱ्यो भनेदेखि बिहान साफ गऱ्यो, बेलुका फेरि धुलो उस्तै लगाइरहेको हुन्छ अत्यधिक। अब यो बाटो छिटोभन्दा छिटो हामीलाई चाहिँ अब जस पिच भइदिए, अलि विकास भइदिए अहिले हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
उदयपुर जिल्लाका 8 स्थानीय तहमध्ये जेठो र जिल्लाको मुकाम समेत रहेको त्रियुगा नगरपालिकामा तत्कालीन एमालेबाट बलदेव चौधरी निर्वाचित भएका छन्। तत्कालीन माओवादीबाट उठेका किरण राई र काङ्ग्रेसका बसन्त बस्नेतलाई पछि पार्दै विजयी भएर आएका मेयर चौधरीले आफ्नो 5 वर्षीय कार्यकालमा समग्रमा त्रियुगा नगरलाई क्लिन सिटीको रूपमा विकास गर्ने बाचा गरेका थिए। नगरभित्रका सबै सडकको स्तर उन्नति गर्दै कालोपत्रे सडक निर्माण गर्ने बाचा गरेका थिए। हरित सहरको विकास गर्ने, सडकका दुवैतर्फ वृक्षारोपण गरी उचित स्थानमा पार्क निर्माण गर्ने लगायतका आश्वासन पनि नगरवासीलाई दिएका थिए। हरित सहर र वृक्षारोपण व्यवस्थित सहरीकरणलाई 3 वर्षीय कार्यकालमा नगरले आधार हुँदै गरेको र उच्च प्राथमिकतामा राखेको बताएको छ।
सर्वप्रथम त यो कम्प्लिटली नयाँ अभ्यास हामी गरिरहेका छौँ। हिजो स्थानीय निकाय थियो, आज संविधानले नै के व्यवस्था गर्यो भन्दाखेरि स्थानीय सरकारको रूपमा व्यवस्था गर्यो र आफूले कानुन बनाउने, नियम बनाउने, त्यसपछि आएर नियमावली बनाउने र कार्यविधि बनाएर काम सुचारू गर्नुपर्ने अवस्था चाहिँ रह्यो। जसले गर्दाखेरि सर्वप्रथम त सुरुमै नै के हो भने कानुनको अभाव नै रह्यो र त्यसैले हामीले पहिलो वर्ष धेरै कानुनहरू त्रियुगा नगरपालिकाले 41वटा कानुनहरू अहिले निर्माण गर्यो। त्यही कानुनको आधारमा रहेर हामीले कार्यपालिका सञ्चालन गरिरहेका छौँ, विषयगत समितिहरू सञ्चालन गरिरहेका छौँ र अहिलेका भनौँ न हामीले यो प्रशासनहरू पनि सञ्चालन गरिरहेका छौँ। त्रियुगा नगरपालिकाको आवधिक योजना हामीले 5 वर्षको आवधिक योजना बनाएका छौँ भने अर्को 25 वर्षसम्मको यसले के छ भने नगरपालिका कहाँ जान्छ भनेर हामीले आवधिक योजना बनायौँ र त्यसमा हामीले राखेका छौँ स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समुन्नत, समावेशी, समृद्ध त्रियुगा नगर। हामीले त्यही आधारमा विकासका क्रमहरू अगाडि बढाएका छौँ। सबै वडामा के छ भने स्वास्थ्य चौकीहरू र प्राथमिक उपचारको सबै वडाबाट पाओस् भनेर हामीले काम अगाडि बढाएका छौँ। त्यसमा हामीले अहिले प्राविधिक शिक्षा 5वटा प्राविधिक स्कुलमा हामीले प्राविधिक शिक्षाको, कृषिको, भेटनरीको र आइटीको गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ। समावेशीको हकमा हामीले के गरेछौँ, एकल महिलालाई, मजदुरलाई के छ भन्दाखेरि विशेष किसिमको तालिमको व्यवस्था गरेर अगाडि छौँ। अहिले नै हामीले मजदुरहरूलाई खाता खोलिदिने र एकल महिलाहरूलाई, द्वन्द्व पीडित महिलाहरूलाई चाहिँ तालिमको व्यवस्था गरेका छौँ। उनीहरूलाई स्वरोजगार गर्ने नीति लिएका छौँ। हामी सडक सञ्जाल पुर्याएका छौँ र यसलाई नगरसँग कनेक्टिभिटीमा जोड्ने काम गरिरहेका छौँ। र हामीले के गर्यौँ भन्दाखेरि नाला बाटो अब कम्प्लिट सकिन्छ भने यही वर्षदेखि हामीले सबै वडामा पिच गर्ने अब अभियान हिजोसम्म ग्राभेल नाली थियो भने अब पिचको अभियानलाई यही बजेट तथा नीति कार्यक्रममा पारेका छौँ। यदि पोल र बत्ती पुर्याउन सकिँदैन भने हामी सोलर सम्म दिएर उहाँहरूलाई के छ भने उज्यालो नगरको गरी यसरी घोषणा गरेका छौँ।
आफ्नो 3 वर्षीय कार्यकालमा नगरका प्रमुख बजार क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान गरी 24 घण्टा सुरक्षा निगरानी राख्ने कुरामा भने नगर सफल देखिएको छ। सुकुम्बासी समस्यालाई स्थानीय आयोग गठन गरी समस्या समाधानका लागि प्राथमिकताका साथ पहल गर्ने भनिएको थियो, तर त्यसका लागि नगरले चासो नदेखाएको देखिएको छ। त्यस्तै पहाडी सहर हिल स्टेसनको रूपमा खाबु, साउने र स्थानीय तह अन्तर्गत जोगीदह, जाल्पा चिलाउने जस्ता स्थानमा सहरी विकासका योजनाहरू तर्जुमा गर्ने भनिए पनि ती कुराहरू कागजमै सीमित देखिएका छन्। सहरको सौन्दर्यताका लागि ग्रीन सिटीको अवधारणा अन्तर्गत अध्ययन र सम्भावनाका आधारमा बाल उद्यान, वनभोज स्थल, स्विमिङ पुल, ताल तलैयामा बोटिङको व्यवस्था गर्ने भनिए पनि जनतालाई दिएका आश्वासनमै सीमित देखिएका छन्।
सिंहदरबार गाउँ गाउँमा घर घरमा अब सिंहदरबार, नेपाली जनताले दुःख पाउने छैनन्, सम्पूर्ण कामहरू चाहिँ अब घर घरमै आएर चाहिँ हुनेछ भनेर जुन किसिमको चाहिँ खोकावट एउटा चाहिँ भनौँ न गलत आश्वासन दिएर सरकार चलेको छ। सिंह चाहिँ घर घरमा आएको छ, दरबार चाहिँ हामीलाई कहाँ छ थाहा छैन। स्थानीय सरकार भनेको के हो भन्ने कुरा चलाउन नजान्ने मान्छेको हातमा स्थानीय सरकार परिसके पछाडिको परिणाम त्रियुगा नगरपालिकाले भोग्नु परिरहेको छ। स्थानीय सरकार स्थानीय चुनाव जित्ने बित्तिकै यहाँ चाइनाबाट मान्छे ल्याउने, प्लेन कुदाउने, हेलिकप्टरमा मान्छे आउने, यो गर्ने त्यो गर्ने नाउँमा सरकारी सम्पत्ति धेरै नै दुरुपयोग भयो। पहिलो फर्स्ट वर्ष हेलिकप्टर कुद्ने र भ्रमणमै पैसा सबै कुरो सकियो। अर्को वर्ष सिक्दा सिक्दै ऋण तिर्दा तिर्दै योजना आफ्ना मान्छेलाई आफ्ना भनौँदालाई दिँदा दिँदै अर्को वर्षको बजेट सकियो। यो वर्षको बजेट त केन्द्रैदेखि न्यु पारेर कोरोना नाउँमा पहिले नै हाम्रो त झन् हाम्रो यो नगरपालिकाको त आज यो विपदमा योभन्दा अगाडिको वर्षको बजेट एक महिनामै असारमै सकेको रहेछ। अहिले त सबै नेपाली जनता नागरिक नगरवासीहरूले उठाएको चन्दाको भरमा केही राहतहरू बाँड्ने काम गरिए। विकासको कुरा त होइन, भएको विकास पनि भत्ताभुङ्ग पारेर लथालिङ्ग पारेर अहिले सबै खोपिल्टा र खाल्टा र खोपिल्टा भन्दा अरू केही पनि छैन। वडा अध्यक्षज्यू यस्तो विकटको बेलामा, कोरोनाको महामारीको बेलामा थाकल टिप्न, दाउरा लिन, वनभोज खान जङ्गलतिर गएको भिडियोहरू हाल्नुहुन्छ। कम्तीमा एउटा गरिब दुखीको जनता घरमा गएर एउटा औषधि जीवनजल खान नपाएर चाहिँ आम नागरिक मरिरहेको बेलामा के छ कसो छ भनेर सोधीखोजी गरेर जानुपर्ने, यो चाहिँ उहाँले एउटा हाँसी मजाक जस्तो रमाइलो जस्तो गरेर जनतासँग खेलवाड गरिरहनु भएको छ। अब यो एक मिनट गरेको गल्तीले गर्दा 5 वर्षसम्म पूर्वमा हात पाउनु पर्ने अवस्था छ अहिले नगरवासीको चाहे देशवासीको।
सम्बोधन गर्न त परै जाओस्, जनताको ढाड सेक्ने कुरा जस्तै अब करहरू मनोमानी बढाएर होइन, अब जस्तै सिंहदरबार के अरे सिंहदरबारको अधिकार घर घरमा भन्ने कुरा अफवाहहरू फैलाएर लास्टमा जनतालाई अब शास्ति दिने, तपाईँको वृद्ध भत्ता अथवा विधवा भत्ता एकल भत्ताकै सवालमा तपाईँको एकदम अब अशक्त वृद्ध हाम्रा आमा बुवाहरूलाई उहाँ सदरमुकामसम्म धाउनु पर्ने, अब वडामै त्यो व्यवस्था गरिदिएर घर घरमै पुर्याउने व्यवस्था गरिदिएको भए त अलिक खुसीको सुखको अनुभूति हुन्थ्यो, तर त्यो केही पनि गर्न सकेका छैनन् जस्तो लाग्छ मलाई। हाम्रो वडाको हकमा त हामीले सलकपुरबाट कता कताबाट होइन, तपाईँको यता खाँडो छ त्यहाँ गएर केही पहल कदमीहरू गरेर अलिअलि पैसा ल्याएर हामीले बाँध बाँध्यौँ। र नगरपालिकाले खासै चासो देखाएन। हामीले अब थुप्रै हजारौँ बिघा खेतीयोग्य जमिनहरू कटान गरिरहेको छ, पुरिरहेको छ र कति हामीले गुहार गर्दा पनि त्यहाँ बजेटको व्यवस्था हुन सकेका छैन, दिइरहेका छैनन् भनौँ न। म त 75% असफलै जस्तो लाग्छ।
अब उहाँहरूले जुन हिसाबमा हिजो निर्वाचन हुँदाखेरि भोट माग्ने क्रममा जति बोल्नुभएका थिए भाषणहरूमा हरेक कुरा जनतासित घर दैलो कार्यक्रम गर्दाखेरि त्यो कुरामा जाँदाखेरि अहिलेसम्म उहाँहरूले बोलेका कुरामा 25% जस्तो मात्र काम भएका छन् र 75% काम चाहिँ भएका छैनन्। भन्नुपर्दाखेरि अब नगरबाट भन्दा बरु स्थानीय सरकार वडाबाट जुन स्थानीय सरकार छ यहीँबाट चाहिँ आएका पैसाहरू क्रमशः 5 किलो, 4 किलो, 2 किलोमिटर यस्ता सडकहरू ग्राभलिङहरू भएका छन्। तर नगरबाट वास्तवमा भन्ने भने एक वार्डमा नगरबाट कुनै कुरा पनि अहिलेसम्म हामीले भन्नुपर्दाखेरि एक वार्डलाई अलिकति बजेटको हिसाबमा विभेद गरेको हो कि भन्ने पनि कता कता हामीलाई लागेको छ। अब भने जस्तो कामहरू चाहिँ नै भएको छैन। अब दुई चारवटा काम चाहिँ भएका पनि छन्। अब सबै ठप्पै जिरो त भन्न सकिँदैन, तर जति गर्नुपर्ने हो त्यो अनुसारले एक वार्डमा चाहिँ नै बजेट दिने कुरामा हरेक कुराहरूमा चाहिँ अलिकति विभेद जस्तो पनि भएको हो कि राजनीति हिसाब।
भूमिहीन, विपन्न, दलित र सुकुम्बासीहरूको पहिचान गरी सबै वडा क्षेत्रमा जनता आवास लगायतका कार्यक्रम बनाउने, 5 वर्षमा कम्तीमा 1000 एकीकृत घर निर्माण गर्ने भनिए पनि 3 वर्ष बितिसक्दा पनि नगरपालिका त्यो विषयमा खासै अग्रसर देखिएको छैन। त्यसैगरी प्रत्येक वडामा गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्नका लागि पूर्वाधार युक्त स्वास्थ्य चौकीको स्थापना गर्ने भनिए पनि 24 घण्टा प्रसुति सेवा समेत व्यवस्था नभएको पाइएको छ। अति विपन्न नागरिकको स्वास्थ्य उपचारमा सुनिश्चितताका लागि परिवार स्वास्थ्य बीमा गर्न प्रोत्साहन गर्ने भनिए पनि नगरले कुनै पहल कदमी नगरेको देखिएको छ।
14 गते स्थानीय निर्वाचन भयो, जुन स्थानीय निर्वाचनले चाहिँ स्थानीय सरकारको रूपमा संविधानले परिकल्पना गरेको स्थानीय सरकारको रूपमा चाहिँ नि स्थानीय तहहरूको निर्वाचन भयो र ठुलो उत्साहका साथले जनताले त्यसमा चाहिँ नि भाग लिए निर्वाचनमा र आफ्नो जनप्रतिनिधिहरू चुने। र जनप्रतिनिधिहरू चुनिसकेपछि जनतामा एउटा ठुलो उमङ्ग थियो, ठुलो आश थियो, ठुलो हौसला थियो। अब चाहिँ नि वास्तवमा राजनीतिक दलहरूले भने जस्तै गाउँ गाउँमा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने चाहिँ नि जुन नारा दिइयो त्यो अनुसार वास्तवमा जनताले अब चाहिँ नि हाम्रो घर दैलोमै सबै विकास आउँछ, हामी घर दैलोबाटै सबै काम चाहिँ नि गर्न सक्छौँ, हाम्रा दैनिक चाहिँ नि प्रशासनिक कामहरू पनि नजिकबाट हुन सक्छ भन्ने चाहिँ नि एउटा उहाँहरूमा चाहिँ जनतामा एउटा आशा र विश्वास भरोसा थियो। यो 3 वर्षमा वास्तवमा भन्नुहुन्छ भने त्यो भरोसा जनताले गरेको भरोसामा तुषारापात भएको छ। सरकारका प्रमुखहरू आफूलाई राजा, वडा अध्यक्षहरू आफूलाई रजौटा, राजा र रजौटा चाहिँ नि हुँ भन्ने चाहिँ नि एउटा चाहिँ नि महत्त्वाकांक्षा उहाँहरूमा बढेको देखियो र भ्रष्टाचार चाहिँ नि ले सीमै नआएको र सुविधाका कुरा गर्नु त जनताले पाउनुपर्ने सुविधा चाहिँ के छ भने स्थानीय राजाहरूले चाहिँ नि सुविधा लिन थाले, संस्थागत रूपले चाहिँ नि भ्रष्टाचार गर्ने भएको छ। अब मेरै नगरपालिकाको कुरा गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ नि 20 वर्ष अब त्रियुगा नगरपालिका पछाडि धकेलियो विकासको दृष्टिकोणले भन्नुहुन्छ भने। जुन नगरपालिकामा म चाहिँ नि प्रतिस्पर्धी थिएँ त्रियुगा नगरपालिका, त्यो चाहिँ नि 20 वर्ष पछाडि धकेलिएको छ। कुनै योजना छैन, जनतालाई छारो हाल्ने काम, झुटो सपना देखाउने काम भन्दा पनि केही भएन। 16 अर्बको एउटा चाहिँ नि चाइनिजसँग चाहिँ नि एग्रिमेन्ट गरियो, सम्झौता गरेर चाहिँ नि हालियो र अब ठुलो चाहिँ 16 अर्ब बजेट आउँछ, त्यसमा चाहिँ ठुलो चाहिँ नि प्लान्टहरू चाहिँ यहाँ स्थापना हुन्छ भनेर जनतालाई झुकाइयो। त्यो 16 अर्बको प्लान्टको सम्झौता गर्ने बेलासम्म चाहिँ नि 2-4 करोड रुपियाँ नगरपालिका खर्च भयो होला सायद। चाहिँ नि त्यो होटलमा चाहिँ नि ती मान्छेहरूलाई चाइनिजहरूलाई राख्ने, खुवाउने, बसाउने, त्यसपछि हेलिकप्टर चाहिँ नि कुदाउने यावत कुराहरू जनतालाई चाहिँ नि एउटा चाहिँ नि भ्रम चाहिँ नि सिर्जना गर्ने काम भयो र त्यो चाहिँ नि यहाँका स्थानीय जनता, त्रियुगा नगरपालिकाका जनताले तिरेको करको पैसाबाट त्यो चाहिँ खर्च भएको छ र त्यसको रिटर्न जनताले पाउन सक्ने अवस्था रहेन। र त्यस्तै चाहिँ नि तपाईँको केबल कारको चाहिँ नि अड्डा खोलिएको छ। अब त्यो केबल कार चाहिँ नि यहाँ चाहिँ नि सम्भावना छ कि छैन, त्यसको फिजिबिलिटी अध्ययन गरेको छ कि छैन, कति मान्छे चढ्छन्, यस्ता यस्ता कुराहरू छ जो चाहिँ नि गैर जिम्मेवार जनविरोधी कार्यकलाप क्रियाकलापहरू चाहिँ नगरपालिकाले गर्दैछ। खोला नालाहरू चाहिँ नि यावत भएको ठाउँमा त्यसलाई सिस्टमेटिक तरिकाले गर्नुपर्ने, खोला यताबाट उता बगाइदिएको छ, आफ्नो कार्यकर्ताको आफ्नो दाजुभाइको जग्गा भनेर त्यो बचाउने नाउँमा अर्को ठाउँमा हालिदिएको छ। अब चाहिँ नि त्रियुगा खोलालाई त्यसै गरिएको छ। जो चाहिँ त्रिवेणी धामको मन्दिर भत्काइयो त्यो खोलाले भत्काइदियो, त्यो चाहिँ नगरपालिका जिम्मेवार छ। अब आगामी साल हेर्नुहोस्, यसपालि ठुलो बाढी आयो भने बिसनपुर चाहिँ नि भत्काउँछ, बगाउँछ। त्यो अवस्था चाहिँ नि सिर्जना भएको छ र टोल टोलमा चाहिँ नि गर्नुपर्ने जुन विधिसम्मत रूपले चाहिँ नि गर्नुपर्ने विकासहरू एउटा चाहिँ योजना बनाएर कुन सडक कति मिटरको बनाउनु पर्ने, कुन चाहिँ नि सडक कति मिटरको बनाउनु पर्ने, कहाँ पार्क बनाउनु पर्ने, कहाँ के गर्नु पर्ने, खेल मैदान बनाउनु पर्ने, यो केही छैन, लथालिङ्ग छ। खालि के छ भनेदेखि कमाउने भाँडोको रूपमा प्रयोग गरिएको छ र जनताप्रति उत्तरदायित्व चाहिँ नि हुँदै नभएका मान्छेहरू निर्वाचित भएको चाहिँ महसुस जनताले गरेका छन् र मैले पनि महसुस गरेको छु।
त्रियुगा नगरपालिकामा नीति, विधि र प्रविधि भित्र्याउने, प्रत्येक विद्यालयलाई सिकाइ थलो बनाउने, हरेक विद्यालयको आवश्यकता अनुसार शिक्षक दरबन्दी मिलान र थप गरिने भनिएकोमा जग र पूर्वाधार तयार हुँदै गरेको बताएको छ।
कार्यकाल अहिले बितिसकेको छ र यो चौथो वर्षमा हामी 77-78 को बजेट विनियोजनमा गएको छौँ र यस अवस्थामा चाहिँ हामी त्रियुगा नगरपालिकाबाट म नगर उपप्रमुख हुँदै गर्दा धेरै नै मलाई एकदमै एउटा यस्तो थियो कि खुसी थिएँ कि अब यहाँको जनताहरूको धेरै जसो मागहरू अब स्थानीय सरकार आए अब हामीले पुरा गर्नु सक्नुपर्छ जस्तो मलाई एकदमै लागेको थियो। र पहिलो वर्षको कार्यकालमा हामी सबैजना नयाँ नै थियौँ र नयाँ अवस्थामा हामी सबै सम्पूर्ण पदाधिकारीहरू त्यहाँ नगरपालिकामा आइसक्दा खेरि हामीले अब फर्स्टचोटि चाहिँ हामी सिकाइकै जस्तो मलाई अनुभव भएको छ र त्यसमा पनि हामी सबैजना मिलेर नै नगर प्रमुख पनि अब उहाँ अर्को पार्टीको भए पनि त्यतिखेर चाहिँ मलाई त्यस्तो अनुभव भएको थिएन। उहाँले संयता गराएर नै हामीलाई वडा अध्यक्षज्यू र हाम्रो मलाई चाहिँ मिलाएर नै उहाँहरूले पहिलोचोटिको चाहिँ योजनाहरू हामीले बजेट विनियोजनहरू र विभिन्न महिला सम्बन्धी युवा लक्षित र महिला लैङ्गिक हिंसाहरू लक्षित वर्ग होइन दलितहरू सबैलाई समेटेर हामीले कार्यक्रम योजनाहरू बनाएको थियौँ। र त्यो वर्ष चाहिँ 81 एउटा हाम्रो विपद आयो। वार्ड नम्बर 2 मा चाहिँ एउटा बाढी पहिरो धेरै नै ठुलो आएको हुनाले त्यो चाहिँ हामी विपदतिर नै बेसी केन्द्रित भयौँ र केही बजेटहरू हामी मिलेर नै पूर्वाधारतिर सबैतिर हामी सबै समितिहरूसँग 6वटा समितिहरू हाम्रो त्यहाँ नगरपालिकामा भएको अवस्था थियो र त्यो अवस्थामा हाम्रो त्रियुगा नगरपालिकामा दुईटा समितिमा चाहिँ नेपाली काङ्ग्रेसका वडा नम्बर 10 का वडा अध्यक्ष प्रकाश खड्काज्यू चाहिँ सुशासन र सार्वजनिक क्षमता विकास समितिमा हुनुहुन्थ्यो भने भीमबहादुर पुलामी मगर वार्ड नम्बर 7 का वडा अध्यक्षज्यू चाहिँ हाम्रो विपद व्यवस्थापन समितिमा हुनुहुन्थ्यो। हामी मिलेर नै सबै चिजहरू गरिरहेका थियौँ। पहिलो वर्ष हाम्रो राम्रै थियो र दोस्रो वर्ष पनि हामीले बजेट विनियोजन गर्दाखेरि पनि हामीले अब अलिकति उहाँ मेयर म उपमेयर भएपछि केही त भिन्नता भइ नै हाल्छ, भए तापनि त्यतिको चाहिँ हामीलाई असहयोग भएको जस्तो चाहिँ मलाई अनुभव भएको थिएन। हामी सबैजना मिलेरै दोस्रो वर्षको पनि बजेट विनियोजन गऱ्यौँ र कार्यक्रम योजनाहरू पनि हामीले जनताको माग अनुसार, जनताको माग त धेरै नै हुन्छ र त्यसमा पनि हाम्रो नगरपालिकाको आय स्रोत अनुसार हामीले राम्रै काम गरेको जस्तो मलाई लाग्छ। म उपमेयर भएको उसले पनि मैले महिला सम्बन्धीमा पनि मैले राम्रै बजेट चाहिँ विनियोजन गरेका थिएँ र त्यस्तै गरी अब न्याय समितिमा पनि अहिले झन्डै झन्डै म उपप्रमुखको मेन रोल न्याय समिति भएको हुनाले र न्याय समितिमा पनि अहिले 371वटा मुद्दाहरू त्यहाँ भएको अवस्था छ र हामीले 259 जति मुद्दा चाहिँ हामीले फाइनल गरेका छौँ र अहिले लकडाउनको अवस्था भएको हुनाले केही मुद्दा चाहिँ हाम्रो छिनोफानो हुने अवस्था छ। त्यहाँ पनि अहिलेसम्म मलाई जहाँसम्म लाग्छ कि न्याय समितिमा पनि मैले एकदमै राम्रो काम गरेर यहाँका नगरपालिकाका सम्पूर्ण जुन हाम्रो नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यिनी जो हुनुहुन्छ उहाँहरूको मुद्दाहरू चाहिँ मैले एकदमै राम्रो किसिमले केलाएर मैले चाहिँ उहाँहरूको मुद्दा फाइनल गर्ने गरेको छु। त्यसमा चाहिँ मलाई आफै पनि म खुसी मलाई लागेको छ। र उता न्याय समितिको पाटो त्यस्तो छ भने अब यता अहिले जुन अहिले 77वटा क्षेत्र 77 को बजेट विनियोजन गर्दा चाहिँ हामी बिचमा एक किसिमको अलिकति कता हो कता अलिक फाटो भएको जस्तो मलाई महसुस भयो, अविश्वास बढ्यो।
अविश्वास बढ्यो।
अविश्वास यसरी बढ्यो किनभने हाम्रो दुईजना जुन विषयगत समितिमा हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हाम्रो मेयर साहबले विषयगत समितिबाट निकाल्नुभयो र विषयगत समितिबाट निकालिसकेपछि अब अलिकति त हामीलाई पनि असन्तुष्ट र असन्तुष्टै एकदमै भयौँ र हामी यो कुरा नगर प्रमुखसँग पनि राख्यौँ, होइन यही हो हामी अब एक किसिमले हामी जाने हो भन्नुभयो।
हो।
चुनावभन्दा अगाडि जुन चुनावमा हामी गाउँघरमा हामी हिँडेका थियौँ र अहिले प्रत्येक बस्तीमा ग्रामीण सडकहरू, ट्र्याकहरू, नालीहरू चाहिँ एकदमै खोलेको चाहिँ छ, त्यो चाहिँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र हामीले काम गरेका चाहिँ छौँ, तर त्यसको चाहिँ विस्तृत रूपमा चाहिँ बाहिर नआएको हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ। किनभने अहिले हेर्न सक्नुहुन्छ प्रत्येक वाडामा हामीले ग्राभल सडक, नाली, ट्र्याकहरू खोल्ने काम हाम्रो भएको छ। घर घरमा हामीले अहिले विद्युत बत्तीहरू बालेका छौँ र त्यस्तै हामीले खानेपानीहरू को पनि समस्या, अब सानातिना समस्याहरू पनि हामीले पूर्ण रूपले त्यो पनि समाधान गरेका छौँ भने अब यो त्रियुगा नगरपालिकामा सौर्य बत्ती पनि हामीले यो 3 वर्षको अन्तर्कालमा सबै वार्डहरूमा अहिले उज्यालो वार्डहरू, उज्यालो नगर भइसकेको अवस्था भएको छ। काम नभएको चाहिँ होइन, काम चाहिँ भएको छ, तर जति हुनुपर्ने काम चाहिँ हामीले गर्न कता कता सक्यौँ कि हामी सानातिना पूर्वाधारतिर हामी गयौँ कि जस्तो पनि मलाई अलिकति अनुभव चाहिँ भएको छ।
युवा खेलकुद तथा रोजगारीमा स्थानीय तहमा रोजगारीको पर्याप्त व्यवस्था सिर्जना नहुन्जेल वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि मापदण्ड बनाई समूहगत आधारमा 500 जनालाई निशुल्क निर्ब्याजी ऋण प्रवाह गर्ने भनिए पनि त्यसतर्फ नगर आकर्षित नदेखिएको पाइएको छ। के के गरे त नगरपालिकाले 3 वर्षमा? नगरका प्रमुख बजार क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान भएको छ। 74.80 किलोमिटर सडक स्तर उन्नति, 4.96 किलोमिटर सडक कालोपत्रे, 16.75 किलोमिटर नाला निर्माण र 44.35 किलोमिटर सडक मर्मत भएको छ। त्यस्तै 7.46 किलोमिटर तटबाँध निर्माण र 74.25 किलोमिटर नयाँ सडक ट्र्याक खोल्ने काम भएको देखिएको छ। त्यसैगरी 17वटा शौचालय निर्माण, नगर प्रोफाइल तयार र नगर यातायात गुरुयोजना तयार भएको छ भने नगर गौरवका योजना पहिचान भएको देखिएको छ। रौता केबल कार, बरुवा चेक ड्याम र हुवास भ्यू टावरको गुरुयोजना अध्ययन भएको छ। नगरपालिकाले 3 वर्षीय आफ्नो प्रगति विवरणमा कृषक लक्षित कार्यक्रम अन्तर्गत 50% अनुदानमा 50 कृषक समूहलाई हाते ट्र्याक्टर र 5 कृषक समूहलाई धान काट्ने मेसिन र 15 समूहलाई थ्रेसर पनि वितरण गरेको छ। स्थानीय सरकार गठन भएको 3 वर्ष पुरा भएको अवसरमा हामीले केही वडा अध्यक्षहरूसँग पनि प्रतिक्रिया लिएका छौँ।
पहिलो वर्ष हामीले त्यो हाम्रो सिकाइमा र कानुन बनाउँदै बित्यो। जनताका अपेक्षाहरू, आशाहरू, आशातीत उनीहरूले हामीप्रति गरेको जुन एउटा आशा थियो त्यसलाई अपेक्षाकृत रूपमा अहिलेसम्म सफल पार्न सकिरहेका छैनौँ। हामीले गरेका कार्य पद्धतिप्रति, हामीले बोलेका बाचाहरूप्रति हामी पनि सन्तुष्ट छैनौँ। व्यक्तिगत रूपमा म आफू पनि एउटा जनप्रतिनिधिको हैसियतले एउटा तल्लो तहको वडा अध्यक्षको नाताले धेरै आश्वासनहरू वडामा हामीले बाँडेका थियौँ। मान्छेको आशा अनन्त आवश्यकता छन्, सामाजिक विकासका कुरा छन्, मानवीय विकासका कुरा छन्, पूर्वाधार विकासका कुरा छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, लक्षित वर्ग, दलित, महिला, जनजाति, धेरै धेरै अनन्त आवश्यकताहरू थिए। तर पनि त्यसलाई सामान्य मानवीय हिसाबले, दैनन्दिनका हिसाबले हामीले गर्नुपर्ने नागरिकप्रति पस्किन सक्ने सेवा, सिफारिसका कुरा, पञ्जीकरणका कुरा, जनतालाई चाहिँ छोटो र छिटो तरिकाले दिनुपर्ने सेवा सम्पादनका कुरा चाहिँ हामीले गऱ्यौँ, सैद्धान्तिक कामहरू चाहिँ। तर पूर्वाधारका कामहरूमा आशातीत उपलब्धि हुन सकेको छैन।
विश्वास छ, काम गर्दै जाँदा धेरै चुनौतीहरू पनि रहेछन्। हामीले जति सोच्यो त्यति सहज रूपमा त काम गर्न सकिँदो रहेनछ। तर पनि हामीलाई के विश्वास छ भने जनताले गरेको अपेक्षा जुन छ त्यो पूर्ण रूपमा पुरा नभए तापनि आंशिक रूपमा पुरा भएको छ। साधन स्रोत सीमित, माग असीमित। हामीले माग पुरा गर्नुपर्ने क्षेत्रहरू धेरै ठुला, धेरै भएकाले हामीले सोचे अनुरूप सोचे जति काम गर्न नसके तापनि क्रमागत रूपमा काम गर्दैछौँ। जनता खुसी छ। प्रत्यक्ष चाहिँ सरकारसँग जनता चाहिँ जोडिन पाएको छ। सानो ठुलो नभनिकन हाम्रो सरकार यो हो भनेर जनता आश्वस्त छन्, खुसी छन्। साना साना कुरा, घरका टोलका कुरा पनि ल्याएर सरकारलाई सुनाउन पाएका छन्, सेयरिङ गर्न पाएका छन्। त्यही भएर सरकार भएको उहाँहरूलाई एकदम ठुलो गौरव छ, अनुभूति छ। हामी पनि प्रत्यक्ष जनतासँग जान पाएका छौँ। जनताले गरेका साना साना कामदेखि ठुला कामसम्म पनि हामीले त्यहाँ प्रत्यक्ष स्थलगत गएर उहाँहरूसँग बसेर सरसल्लाह गरेर त्यति काम गरिसकेपछि हामीलाई पनि कस्तो हुन्छ भने खुसी लाग्दो रहेछ। र प्रत्यक्ष सरकार र जनता चाहिँ हामी एकदम नजिक छौँ भन्ने कुरामा हामी पनि आश्वस्त छौँ, जनता पनि आश्वस्त छन्।
जनता समक्ष हामीले राखेका र हाम्रा प्रतिबद्धताका कुराहरू हामीले केही रूपमा हामी पुरा गरेका छौँ र केही रूपमा असम्भव रूपमा अहिले भइरहेको छ। र फेरि पनि हामीले पहलकदमीको रूपमा चाहिँ हामीले गर्छौँ भन्ने कुरा चाहिँ हामीले प्रतिबद्धताको रूपमा हाम्रो पार्टीबाट निकालेका हाम्रा जुन घोषणापत्रहरू थियो त्यो घोषणापत्रहरूमा हामीले पुरै त नभनौँ तर 50%को हाराहारीमा विकासको निर्माणको काममादेखि लिएर सबै शिक्षा, स्वास्थ्य र यो खरे खोलाहरूको विषयमा सबै कुराहरू यावत कुराहरूलाई हामीले गर्दाखेरि अहिले 25% हाम्रो पुरा भएर लगभग 50कै हाराहारी गएको छ। सेवा सुविधा हरेक कुराहरूलाई हामीले बोलेका कुराहरूलाई हामीले दुई तिनवटा कुरा हाम्रो अपुग भएको छ र हामीले स्थानीय सरकार हाम्रो सञ्चालन ऐन जो 2074 छ उल्लेखित भएका कुराहरू र यहाँका नगर प्रमुख उपप्रमुखलाई हामीले कार्यपालिका बैठकबाट पनि हामी पटक पटक यो कुराहरू आह्वान गरेका छौँ कि हाम्रो जनताले अब सिंहदरबार घरैमा आउने भन्ने कुरा जुन हाम्रो योभन्दा अगाडिको घोषणापत्रमा जुन उल्लेखित थियो त्यो आजसम्म भएको छैन। जनताले 2 रुपियाँको कर तिर्नु पऱ्यो भने सम्बन्धित ठाउँमा गएर तिर्नुपर्छ, जबकि त्यो वडैमा तिर्नुपर्ने अवस्था हो। योभन्दा अगाडि स्थानीय सरकार नआउँदाको अवस्थामा साबिकको गाविसले यहीँ कर बुझाइरहनु भएको थियो। अहिले मालपोतको एउटा 2 रुपियाँको कर चाहिँ यहाँबाट जनता गएर त्रियुगा नगरपालिकामा तिरिरहनु राख्नु भएको छ। यो अलिकति दुःखद कुरा हो। हामीले जनतालाई कुनै पनि बेला 24 घन्टा हामीले त्यसलाई सेवा दिनमा हामी अगाडि बढेका छौँ। त्यो कुरामा हामीले नैनस्ती कहीँ गरेका छैनौँ। हाम्रो शनिबार पनि छैन, हामीले बिदाको दिन भने पनि छैन। हामीले बिहानदेखि उठेदेखि बेलुकासम्म जनतालाई आइपरेका कुराहरू हामीले दिन सक्षम छौँ र गरेका पनि छौँ अहिलेसम्म।
नगरपालिकाले 3 आर्थिक वर्षमा 2 अर्ब 88 करोड 85 लाख 73 हजार बराबरको बजेट ल्याएको थियो। साथै आउँदो आर्थिक वर्ष 77-78 का लागि नगरले 1 अर्ब 2 करोड 7 लाख 96 हजार बराबरको बजेट सार्वजनिक गरेको छ। आगामी दिनहरूमा निर्वाचनका बेला जनप्रतिनिधिले जनतालाई दिएका भरोसा र आश्वासन पूरा गर्न नगरपालिका अग्रसर देखियोस् भन्ने अपेक्षाका साथ सोलुसन अनलाइन टिम बिदा हुन्छौँ। नमस्कार।